तपाईहरु दुईजना मिलेर मेरो जिन्दगी बर्बाद पार्न खोज्नु भएको।
दुर्गा आमाले फसाउनु भएको रहेछ।
तर अहिले तत्काल मुनालाई यो घरमा ल्याउन सकिँदैन।
यदि मेरो श्रीमान बाहेक अरू कसैले मेरो शरीरमा छुन खोज्छ भने म त्यसको हात काटेर फालिदिन्छु।
आमाले तपाईँलाई यो घरबाट निकाल्नुहुन्छ भाउजू।
विशिष्टिको टालो गरेको मेरो घरमा बसेर मलाई नै घात किन भगाइस् तैँले मेरी छोरीलाई? किन भगाइस्?
उहाँको लागि भए पनि यो घरमा बाँच्दिनँ।
मलाई त्यागेर यो केटी रोज्नु नै गल्ती थियो। यसको लागि एक रुपियाँ पनि खर्च गर्न चाहन्न।
म मेरो श्रीमानलाई जसरी भए पनि बचाएरै छोड्छु।
जसरी भए पनि मुना यो घरमा चाहियो।
मुनाले यो घरको बारेमा सोचेर गलत कदम उठाएकी हो, त्यो तैँले बुझ्नुपर्छ।
पहिला मुनासँग बिहे गर्न खोज्ने त्यो विकी को हो, कहाँबाट आयो, कसको छोरो हो, त्यो पत्ता लगाउन आवश्यक छ।
अबको 2 दिनभित्रमा यो घरमा मुना आउनु पर्यो, नत्र कमलाको नजरमा राम कमजोर भएको साबित हुनेछ।
गाउँका दिदी बहिनीलाई के केटी भनेर बोलाएको? कि त बहिनी भन्नु, बहिनी भन्न नसके हाम्रो नाम छ नामले बोलाउनु।
अब हामीले दुर्गा आमाको आँगनमा फेरि एकपल्ट ताण्डव गर्नुपर्ने भयो।
यो खेलको मुख्य खेलाडी त्यो रामे हो। त्यो रामेलाई मार्ने होइन, त्यसलाई जलाएर कमजोर पार्नुपर्छ।
हेर्दा हेर्दै त्यो रामे, कमला, मुना एक हुने भइहाले। सबैभन्दा पहिला रामेले मलाई घर पठाउँछ। खेल खेलेर रामेको सम्पत्ति खाने सपना पनि सपनामै सीमित भइहाल्यो।
यो बिहे हुनै सक्दैन। यो बिहे नगर्नुहोस्, नत्र अनिष्ट हुन्छ। मैले भनेको कुरा फरक खाएछ भने मेरो नाउँ ज्योतिष हरिहर होइन, ठोक्काको साथ भन्न सक्छु।
अबको 10 दिनमा तेरो बिहे भइरै छाड्छ।
मानेनन् भने राम कस्तो मान्छे हो देखाएर जबरजस्ती लिएर आउनुहोस्। जानुहोस् राम।
जान पर्दैन। अलिकति मात्र गडबड गरिस् भने नि काटिनेछ। आफ्नै श्रीमतीको बिहे भतेर खाएर फर्किनु नमर्दा।
तँ मेरो लागि केही पनि होइन। मैले चाहेँ भने नि तँलाई जे पनि गर्न सक्छु।
मेरो दाइले चाहनु भयो भने नि अहिले तिमीहरू दुईजनालाई यही आँगनमा मार्न सक्नुहुन्छ। रगतले यो आँगन रङ्गिन्छ।
कसैले जबरजस्ती गरेर मुनाको सिन्दुर रङ्गाउन खोज्छ भने त्यसको हात काटेर फालिदिन्छु।
साथीहरू, दुर्गा आमाले बाउ बुहारीलाई भने गलत्याएर घरबाट निकालिदिइसकेका छन्। छोरीलाई त्यसरी कुर्न राखेको मान्छेले डाँडै कटाइदिएर भगाइदिइसकेपछि साथीहरू, अहिले भने दुर्गा आमाले बुहारीलाई घरबाट निकालिदिने कोसिस गरिसकेका छन्। साथीहरू, त्यस्तो बिरामी भएको बुढालाई लिएर अब यी बिचरी कहाँ जान्छन् होला त? रुँदै रुँदै अब हामीलाई घरबाट ननिकाल्नु आमा, हामी यहाँबाट कहाँ जानु भनेर भन्दाखेरि पनि दुर्गा आमाले तँहरू जहाँसुकै जा, तँहरू पहिले नै मेरो लागि मरिसकिस् भनेर भनेका थिए। साथीहरू, अहिले भने मुनाले भने भाउजूलाई नजानुस् न भाउजू, तपाईँ यहीँ बस्नुपर्छ भनेर पनि भनेका थिए। तर पनि दुर्गा आमाले त यहाँ मेरो घरमा एकछिन पनि नबस भनिसकेपछि भाउजूले पहिले नै भनेका थिए कि म त जसोतसो दुःख गरेर खाने बानी परिसकेको छ भनेर। त्यही भएर साथीहरू, अहिले भने दाइलाई लिएर पनि गइसकेको छ। जति रोक्न खोजे पनि दुर्गा आमाले नदिइसकेपछि भने अहिले यिनीहरू दुईजना घरबाट निक्लिएर गएका छन्। साथीहरू, दुर्गा आमाले छोरा बुहारीलाई निकालेर राम्रो गरे त? तपाईँहरूलाई के लाग्छ साथीहरू? कमेन्ट गर्नु भने नबिर्सनुहोला। तपाईँहरू अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भाउजूले भने रामदाइले लगाएको गुणको बदलामा मैले नानीलाई यति काम गर्नुपर्छ, नानी अरू कसैको हुनु हुँदैन, रामकै हुनुपर्छ भनेर मुनालाई भाग्न सहयोग गरेका थिइन् भाउजूले पनि। अहिले सबै कुरो थाहा पाइसकेपछि पनि दुर्गा आमाले पनि बुहारीलाई घरबाट निकालिदिइसकेका छन्। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। दुर्गा आमाले बुहारीलाई घरबाट निकालेर के गल्ती गरिन्, के लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गर्नुहोला। साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।